नमस्कार साथीहरू, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा हामीले फेसबुकको माध्यमबाट कुनै पनि सामानको खरिद बिक्री कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउनेछु। यदि तपाईहरु पनि बिजनेसम्यान हुनुहुन्छ र आफ्नो प्रडक्ट चाहिँ फेसबुकको माध्यमबाट कुनै पनि आसपासको व्यक्तिहरू समक्ष पुर्याउन चाहनुहुन्छ भने र आफ्नो व्यापारलाई चाहिँ वृद्धि गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। किनभने मैले आज फेसबुकको माध्यमबाट आफ्नो सामानहरू कसरी बिक्री गर्न सकिन्छ र अथवा कुनै पनि व्यक्तिले सेल गरेको सामानहरू कसरी आफूले किन्न सकिन्छ भन्ने बारेमा पुरा जानकारी दिनेछु। साथै तपाईहरुसँग एक रिक्वेस्ट पनि गर्न चाहन्छु कि यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानलमा चाहिँ पहिलो पटक आउनुभएको छ अथवा च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरी बेल आइकन दबाउनु होला, यसलाई पनि अन गरिदिनु होला ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीका साथसाथै अन्य विविध जानकारीको पनि भिडियोहरू तपाईहरुले अपलोड गर्ने गर्दछु र यसको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट पाउन सक्नुहुनेछ। त साथीहरू आउनुहोस्, भिडियोलाई धेरै लामो नबनाइकन सुरु गरौँ। फेसबुकबाट कुनै पनि सामानहरू खरिद बिक्री गर्नका लागि तपाईहरुले सबभन्दा पहिले फेसबुक एप्लिकेसन जो हर मोबाइलमा हुने गर्छ, एप्लिकेसन जो अफिसियल एप्लिकेसन जो ठुलो एमबी खालको पनि छ, त्यसलाई चाहिँ तपाईहरुले यसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि तपाईहरुले यहाँ म आफ्नो फेसबुक ओपन गरेको छु, तपाईहरुले आफ्नो फेसबुक ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ तपाईहरुले यो एप्लिकेसन चाहिँ अपडेटेड हो। यदि तपाईहरुसँग यो फिचर तपाईहरुसँग पाउनुहुन्न भने चाहिँ प्ले स्टोरबाट चाहिँ यसलाई नयाँ इन्स्टल गर्नुहोस् अथवा एप्लिकेसनलाई चाहिँ अपडेट गर्नुहोस् अनि यो फिचर तपाईहरुले पाउन सक्नुहुन्छ। यो फिचर पाइसकेपछि तपाईहरु यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुको आसपासमा रहेको सेलमा राखिएको सामानहरू चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। म तपाईहरुलाई अनलिमिटेड सामानहरू यहाँ सेल गर्न राखिएको छ। यसलाई हामीले यहाँबाट डाइरेक्ट किन्न सक्छौँ अथवा म्यासेज गरेर चाहिँ हामी उहाँसम्म कुन ठाउँ छ यसको लोकेसन पत्ता गरेर हामी त्यो ठाउँसम्म हामी पुग्न सक्छौँ। यहाँ धेरै सामानहरू रहेको छ। म यसलाई माइकलाई हेर्छु। यहाँ रहेको छ, यसको प्राइस राखेको छ 800 रुपियाँ इन्डियन रुपिस रहेको छ। म यहाँ चाहिँ नेपाल अरे सरी इन्डियामा छु त यसको 800 रुपियाँ इन्डियन रुपिस राखेको छ। यसलाई चाहिँ हामी फुल डिटेल पनि माग्न सक्छौँ। यहाँबाट 4 सेकेन्डपछि यसको आउँछ, डिटेल आउँछ। अनि यसरी चाहिँ हामीले यस गरिसकेपछि यसलाई चाहिँ हामीले म्यासेज गर्न सक्छौँ। हामीले यसमा बार्गेनिङ पनि गर्न सक्छौँ, यतिमा दिन सक्छ सक्दैन भनेर यसलाई बार्गेनिङ पनि गर्न सक्छौँ। तर हामीले यसलाई म्यासेज गरिसकेपछि यसलाई चाहिँ हामी यसको लोकेसन पनि कुन ठाउँमा रहेको छ हामी उहाँ पनि जान सक्छौँ अथवा यसलाई उसले डेलिभरी गर्न सक्छ कि सक्दैन त्यो पनि हामीले पत्ता गर्न सक्छौँ। यदि उसले डेलिभर गर्छ भने यसलाई पनि हामीले ए म्यासेज आइसकेको छ, यसबाट हामीलाई म्यासेज आएको छ। यसले के लेखेको छ हेर्नुहोस्, यस it is available. यो एभाइलेबल भएको यहाँ म्यासेज आइसकेको छ। यसलाई चाहिँ हामीले कुन ठाउँमा छ भनेर आसपासमा चाहिँ हामीले देखाएको छ। यो थियो हामीले किन्नेको बारेमा। हामी चाहिँ अब आफ्नो सामान कसरी बेच्छौँ त, त्यसको लागि हामी फेरि त्यहीँ जानुहोस्। त्यहीँ गइसकेपछि यहाँ सेलमा जानुहोस्। सेलमा गइसकेपछि तपाईँहरूले आइटम सेलमा जानुहोस्। आइटम सेलमा गइसकेपछि तपाईँहरूले फोटो अपलोड गर्नुहोस्। जुन फोटो तपाईँहरूले अपलोड गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ अपलोड दुईवटा जतिवटा फोटो तपाईँहरूले अपलोड गर्न चाहनुहुन्छ अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि तपाईँहरूले यहाँ के बेच्न चाहनुहुन्छ, म त तपाईँहरूको डेमोलाई देखाउनको लागि एउटा आइफोन 6 को गराउँदैछु। आइफोन 6 प्राइस आफ्नो मर्जीसँग हाल्न सक्नुहुन्छ। तपाईँहरूले त्यो सामान कतिमा बेच्न चाहनुहुन्छ, म 14,000 हालिदिन्छु फिलहाल। 140 यो चाहिँ डलरमा रहेछ। अनि डिस्क्रिप्सनमा आफूले तपाईँहरूले युज गरिएको अथवा पुरानो सामान नयाँ सामान पनि यहाँबाट बेच्न सक्नुहुनेछ।
म युज गरिएको लेख्छु। जस्तै यदि तपाईँहरूले डेलिभरी गर्न सक्नुहुन्छ, कुनै पनि सामानहरू कस्टमरको घरसम्म पुर्याउन सक्नुहुन्छ भने यसलाई अन गरिदिनुहोस्। यदि तपाईँहरूले सक्नुहुन्न भने यसलाई चाहिँ यस्तै रहन दिनुहोस्। अनि यहाँबाट नेक्स्ट बटनमा जानुहोस्। नेक्स्ट बटनमा गइसकेपछि यसलाई चाहिँ तपाईँहरूले प्रोफाइलमा सेन्ड गर्न चाहनुहुन्छ कि कहाँ कहाँ सेन्ड गर्न चाहनुहुन्छ टिक लगाउनुहोस्। अनि आफ्नो ग्रुपमा कुनै पनि चिजहरूमा जहाँ जहाँ तपाईँहरूले सेयर गर्न चाहनुहुन्छ यसलाई चाहिँ तपाईँहरूले यहाँ टिक लगाउनुहोस्। म फिलहाल कहीँ पनि टिक गर्दिनँ, पोस्ट गर्छु। पोस्ट गरिसकेपछि यसको फोटो अपलोड हुनेमा थोडा समय ल्याउँछ। अनि यस प्रकारको रहेको छ। एड नम्बर, यदि तपाईँहरूले यहाँबाट आफ्नो मोबाइल नम्बर, वाट्सएप नम्बर, कुनै पनि मोबाइल नम्बरहरू एड गर्न चाहनुहुन्छ भने यहाँबाट मोबाइल नम्बर एड गर्नुहोस्। म फिलहाल तपाईँहरूले एड गर्दिनँ। अनि तपाईँहरूले यहाँ मेक टु सोल्ड, यसरी तपाईँहरूले यो चिजलाई चाहिँ सेल गर्न सक्नुहुनेछ। अनि तपाईँहरूको आसपासको व्यक्ति, लोकेसनमा रहेको आसपासको व्यक्तिले चाहिँ देख्न सक्नेछ। मैले यहाँ चण्डीगढको, म इन्डियाको चण्डीगढमा छु र यहाँ लोकेसन चण्डीगढ देखाएको छ। यदि तपाईँहरूले यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट पनि चेन्ज गर्न सक्नुहुनेछ। जो हामीले गराएको थियो त्यहाँबाट पनि चेन्ज गर्न सक्नुहुनेछ कुन ठाउँमा तपाईँले बेच्न चाहनुहुन्छ। हामी फिलहाल करेन्ट लोकेसनमा गराएको थियौँ, त्यसकारण म मेरो करेन्ट लोकेसन देखाएको छ। यदि तपाईँहरूले अलग ठाउँमा बेच्न चाहनुहुन्छ भने त्यो लोकेसन पनि चेन्ज गर्न सक्नुहुनेछ। आशा छ यो भिडियो तपाईँलाई मन पर्यो होला। यदि मन पर्यो भने कृपया लाइक गरिदिनु होला र च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला र यो भिडियो साथीहरूलाई पनि सेयर गर्न नभुल्नु होला। यति भन्दै यो भिडियोबाट बिदा।